मिनासान कनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ। पद्मा कन्सल्टेन्सीमा तपाईहरू सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सेन्से धेरै समय पछाडि आउनुभयो, धेरै समय लागेको थियो भन्नुहुँदैछ भने हो, धेरै समय पछाडि आएको छु। के गर्नु, कामै त्यस्तै परिरहेको छ। बिहान 5 बजेदेखि 12 बजेसम्म क्लास हुन्छ, फेरि 3 बजेदेखि राति 10 बजेसम्म ननस्टप एक एक घन्टाको क्लास भइरहेको छ हैन। हाम्रो फिजिकल अनलाइन क्लासेसहरू पनि लगातार भइरहेको छ र धेरै स्टुडेन्टहरू जोडिरहनु भएको छ र राम्ररी ल्याङ्ग्वेजहरू सिकिरहनु भएको छ। त्यही भएर ढिला भइरहेको छ, किनकि घाँटीलाई अलिकति रेस्ट पनि दिनुपर्ने हुन्छ। तर आज हाम्रो शनिबार भएको कारणले गर्दा मैले यो भिडियो बनाउनलाई चाहिँ टाइम छुट्याएको छु हैन। अनि सेन्से आज हामी के पढ्छौँ त भन्नुहुन्छ भने तपाईहरुलाई थाहा छ, म आइसकेपछि केही न केही हाम्रो जति पनि यो पद्मा कन्सल्टेन्सीको फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही नयाँ नलेज दिन्छु भनेर। आज फेरि पनि म N5 लेभलको सबैभन्दा इम्पोर्टेन्ट यानि कि ना एडजेक्टिभ र ई एडजेक्टिभमा डबल एडजेक्टिभको फर्म कुन तरिकाले युज हुन्छ त, कसरी हामीले बोलिन्छ त, हो त्यो हामी पुरै डेफिनेसन सहित हामी केही सेन्टेन्सहरू गर्नेछौँ। त्यही भएर यदि तपाईहरू एडजेक्टिभसँग रिलेटेड कुरा सिक्नुहुन्छ भने अन्तिमसम्म यो भिडियो हेर्नुहोला, तपाईलाई धेरैभन्दा धेरै हेल्प हुनेछ। संसारको जुनसुकै ठाउँमा भए पनि, चाहे विदेश होस् चाहे विदेश होस् हैन, तपाईहरूलाई आजको भिडियोले धेरै नै हेल्प गर्छ र अन्तिमसम्म रहनुहोला। आज हामी एक्सप्लेनेसन सहित केही इक्जाम्पल पनि गर्छौँ, केही सेन्टेन्सहरू बनाउँछौँ हैन। मसँग रेडी हुनुहुन्छ त नयाँ कुरा सिक्नको लागि? हुनुहुन्छ नि हैन? कपीहरू अगाडि राख्नुहोस्, तर अहिले लेख्नु पर्दैन है त। ल, जब म सबै भनिसक्छु मजाले सुन्नुहोस्, किनकि लेख्ने थाल्नुभयो भने तपाईँलाई मैले भनेको कुरातिर ध्यान हुँदैन। त्यही भएर म लेख्दै जान्छु, त्यस पछाडि म बुझाउँछु, बुझाइसकेपछि तपाईँहरूसँग मजाले सार्ने टाइम हुन्छ। तर अहिले तपाईँको केवल के गर्नु पर्यो त, ध्यान केन्द्रित गरेर सिधै बोर्डमा मात्र हेरिरहनु पर्यो र मैले भनेको कुराहरूलाई एकदम ध्यान गर्नु पर्यो। बुझ्नुभयो कि नै? कोठामा हुनुहुन्छ भने ढोका सोका लाएर मजाले ध्यान दिएर अगाडि मोबाइल राखेर हेर्नुहोला। आज तपाईँहरूलाई धेरैभन्दा धेरै हेल्प हुनेछ है त। आज हामी ना एडजेक्टिभ यानि कि ना एडजेक्टिभ अथवा ई एडजेक्टिभ, हामीले डबल एडजेक्टिभलाई कसरी फर्ममा लगाउने त, कसरी सेन्टेन्स बनाउने त भन्ने कुरा हामी इजी तरिकाले सिक्नेछौँ। हुन्छ? ल, अब ढिला नगरिकन के गर्छौँ त, हामी फर्दर आज जुन कुरा सिक्न आँटेको छौँ त्यसतर्फ अगाडि बढ्नेछौँ। रेडी हुनुहुन्छ नि हैन? ल, रेडी हुनुहुन्छ भने ल म पनि रेडी छु, एक्साइटेड छु, धेरै समय पछाडि आएको छु, त्यही भएर तपाईँलाई एकदम सजिलो तरिकाले बुझाउने प्रयास गर्नेछु। हुन्छ? ल ठिकै छ, let's start है त। ल ल अब हेर्नुहोस्, मैले तपाईँहरूलाई के भनेको थिएँ, डबल एडजेक्टिभ होइन त। हेर्नु त, आज हामी के गर्छौँ त, डबल एडजेक्टिभको कुरा सिक्नेछौँ र त्यही सँगसँगै म अलिकति अगाडिको दिनमा जानेछु जसमा मैले तपाईँहरूलाई सिकाइसकेको छु एडजेक्टिभ हाम्रो कति प्रकारका हुन्छन्, दुई प्रकारका हुन्छन् भनेर होइन त। कति प्रकारका हुन्छन्? दुई प्रकारका। के के पो हुन्छ भनेको थिएँ मैले तपाईँहरूलाई। एउटा भनेको ना एडजेक्टिभ यानि कि ना केयोसी भन्छ होइन त, ना एडजेक्टिभ हुन्छ। अर्को हाम्रो कुन हुन्छ त, ई एडजेक्टिभ हुन्छ। फेरि पनि सुन्नुहोस् है त। ल, मैले के भनेको थिएँ भने तपाईँहरूलाई एडजेक्टिभ दुई प्रकारका हुन्छन् होइन, एउटा ना एडजेक्टिभ एउटा ई एडजेक्टिभ हुन्छ भनेर पढेको थियौँ। र अलिकति डेफिनेसन पनि तपाईँहरूलाई अलिकति रिभाइज गर्दै लिएर जानेछु है त। ल, ना एडजेक्टिभ भनेको चाहिँ के हो भन्नुहुन्छ भने जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन, फेरि पनि ध्यान दिएर सुन्नुहोस् है त। ल, जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन त्यसलाई ना एडजेक्टिभ हुन्छ भनेको थियौँ हामीले। हान्सामु थियो होइन त, तपाईँको बेनरी, हिमा, निगियाका, सुतेकी, खानदान हो, यस्तो धेरै जुन एडजेक्टिभको पछाडि लास्टमा अथवा अन्तिममा ई अक्षर छैन तिनीहरू सबै के हो त, ना एडजेक्टिभ थियो भनेको थियौँ। भने हामीले केही ना एडजेक्टिभमा जस्तै ई नै आए तापनि तिनीहरू चाहिँ के हुन्छ, ना केयोसी नै हुन्छ भनेर पढेको थियौँ। के के भन्दा एउटा किरै, किराई होइन, युमै, त्यही नै, यिनीहरूको चाहिँ अन्तिममा यी नै आए तापनि यिनीहरू के हुन्छ त, ना एडजेक्टिभ नै हुन्छ भनेर पढेको थियौँ। एउटा तपाईँलाई डेफिनेसन एक्सप्लेन यानि कि मेमोराइज गराइदिएको। अर्को ई एडजेक्टिभ छ। ई एडजेक्टिभ भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने हामीले अगाडिको दिनमा पनि पढ्नु चाहिँ पढेको, यदि तपाईँहरू पढ्नु भएको छैन भने हाम्रो पद्मा कन्सल्टेन्सीको च्यानलमा गएर भिजिट गर्नुहोस्, त्यहाँ तपाईँलाई मजाले क्लियर हुनेछ है। ई एडजेक्टिभ भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ है, जुन एडजेक्टिभको पछाडि ई अक्षर हुन्छ है, जुन एडजेक्टिभको पछाडि ई अक्षर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, ई एडजेक्टिभ हुन्छ। ओकी छ, चिसाई छ, यासुई, ताकाई, आचुई, चुमेताई, सामुई, यस्तो धेरै एडजेक्टिभहरू छन् है।
त्यो सबै अन्तिममा ई छ भने त्यो ई एडजेक्टिभ हुन्छ भनेर हामीले अगाडिको दिनमा सबै एक्सप्लेनेसन पनि गरिसकेका छौँ भने अब तपाईहरुलाई यसरी चाहिँ डबल एडजेक्टिभ चाहिँ कस्तो हो त भन्नुहुन्छ भने हो, त्यसको म पुरै तपाईहरुलाई एक्सप्लेनेसन सहित के गर्छु त केही सेन्टेन्सहरू पनि बनाएर देखाउँदैछु है। र सबै ध्यान चाहिँ केवल यता बोर्डमा मात्र हुनु पर्यो है त। ल कता हेर्नु हुँदैछ? यता बोर्डमा मात्र हेर्ने, अल्छी गर्ने होइन है त, बुझ्नुभयो कि नै? ल ठिक छ। आज तपाईहरुलाई म सबैभन्दा सुरुमा ना एडजेक्टिभ प्लस एडजेक्टिभ यानि कि यो डबल एडजेक्टिभको कुरा आयो भने चाहिँ के गर्ने भन्ने कुरा म तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु है त। ल डबल एडजेक्टिभ छ र अगाडि ना एडजेक्टिभ छ भने साथै के भन्दा साथै भन्दा ना एडजेक्टिभको पछाडि दे लेख्नु पर्छ। के लेख्नु पर्छ अरे? फेरि पनि ध्यान दिनुहोस् है त। ल मैले जुन डेफिनेसन भनेको छु मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने है त। ल पानी साथमा राख्नु भएको छ नि? हो, यदि राख्नु भएको छ भने अब मै सँगसँगै प्रोनाउन्सिएसन गर्न रेडी हुनुहोस् है त। ल हेर्नु है, ना एडजेक्टिभ प्लस एडजेक्टिभ है। अब मैसँग दोहोऱ्याउनु है। डबल एडजेक्टिभ छ र अगाडि ना एडजेक्टिभ छ भने भन्नुको मतलब अगाडि चाहिँ हेर्नु पर्यो क्या हामीले, अगाडि हेर्नु, यो ना एडजेक्टिभ हो, पछाडि चाहिँ जुनसुकै एडजेक्टिभ आओस्, चाहे ना एडजेक्टिभ आओस् चाहे ई एडजेक्टिभ आओस्, हामीलाई मतलब भएन। हामीले हेर्नुपर्ने कुन एडजेक्टिभ हो? अगाडिको हेर्ने। ना एडजेक्टिभ छ, ना एडजेक्टिभ छ भने चाहिँ के गर्ने त भन्दा डबल एडजेक्टिभ छ र अगाडि ना एडजेक्टिभ छ भने साथै भन्दा के भन्दा साथै भन्दा ना एडजेक्टिभको पछाडि दे लेख्नुपर्छ अरे। के लेख्ने अरे? ना एडजेक्टिभको पछाडि दे लेख्नुपर्छ भनेर भनौँ। अब यो सेन्स चाहिँ कस्तो हो, यो केमा युज हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ कुनै पनि कुराहरूको विशेषताहरू जनाउनु पर्यो भने हामीले डबल कुरा गर्दाखेरि चाहिँ हामीले यो डबल एडजेक्टिभको प्रयोग गर्ने गरिन्छ। जस्तै मिराजी चाहिँ ह्यान्डसम साथै हो कि ह्यान्डसम साथै दयालु हुनुहुन्छ, दयालु व्यक्ति हुनुहुन्छ भन्नु पर्यो हो। यस्तो भन्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ, यो डबल एडजेक्टिभको प्रयोग गर्नुपर्ने रहेछ। म तपाईँलाई इक्जाम्पल सहित बनाउन सिकाउँछु है, एकदम ध्यान दिनु है त। ल सबैजनाले रेडी हुनुहुन्छ नि होइन इक्जाम्पल गर्नको लागि पनि? ल ठिक छ। रे इक्जाम्पललाई हामी के भन्छौँ? रे भन्छौँ होइन त। अनि चाहिँ कसरी गर्ने अरे यो भन्नुहुन्छ भने ल एउटा मानौँ, यहाँ हेर्नु है, मिरा सानवा लेखेको छ अनि यतापट्टि लेखेको छ तपाईँलाई हानसामु, अनि फेरि यता लेखेको छ सिन्सेचु। ल यहाँ ध्यान दिनु है त। ल म के भन्न आँटेको छु, मिरा सानवा लेखेको छ अनि यतापट्टि हानसामु अनि सिन्सेचु भनेको छ है। यहाँ हेर्नुहोस् त कुन एडजेक्टिभ छ अगाडिपट्टि, पछाडि हेर्नु परेन, पछाडि हेर्नु परेन, हामीले कहाँ हेर्नु पर्यो? अगाडि हेर्नुहोस्। अगाडि कुन एडजेक्टिभ छ? हानसामु। के छ अरे? हानसामु। हानसामु भन्न बित्तिकै कुन एडजेक्टिभ पर्यो? ना एडजेक्टिभ होइन त। त्यसो भए हेर्नु है, यहाँ म बनाउँदैछु है, मिरा सानवा हानसामु। अब साथै भन्दा के भन्नु पर्यो? दे हो, यसरी क्या, हानसामु दे सिन्सेचु देश। ए हेर्नुहोस् त के लेखेँ मैले, मिरा जी चाहिँ ह्यान्डसम साथै के हुनुहुन्छ अरे? दयालु हुनुहुन्छ। ल एकचोटि फेरि प्रोनाउन्सिएसन गरौँ है त। ल हुन्छ, मैले के गरेको छु भने सबैभन्दा सुरुमा माथिमा क्वेसन हेर्नुहोस् है त। ल मिरा सानवा भनेको छ नि हानसामु डट सिन्सेचु भनेको छु। डबल एडजेक्टिभ त छ तर अगाडिपट्टिको हामीले हेर्नुपर्छ भनेको छैन त। अगाडि ना एडजेक्टिभ छ भने चाहिँ हामीले साथै भन्दा के भनिदिने, सिधै दे भनिदिने भनेको छौँ। अब जस्तै हेर्नु मिरा सानवा, फेरि पनि सुन्नु है प्रोनाउन्सिएसन मै सँगसँगै गर्नुहोस् त। ल मिरा सानवा, खोइ अलिक साह्रो, मिरा सानवा, खोइ मैले सुनेको छुइनँ है। मिरा सानवा हानसामु दे सिन्सेचु देश, मिराजी चाहिँ ह्यान्डसम साथै दयालु हुनुहुन्छ। अब मैले यहाँ के गरेको छु भने एउटा ना एडजेक्टिभ नै, दुइटै ना एडजेक्टिभ देखाइदिएँ। अब तपाईँलाई म एउटा अझै अर्को पनि ई एडजेक्टिभको गराउने छु है त। ल जस्तै हेरौँ है त, ल के हुँदो रहेछ, के गरौँ भने नि निहोन नो कुरुमा, के भने जापानको कार, के भने जापानको कार, बेनरी, बेनरी, बेनरी भनेको के हो? सुविधाजनक हो कि होइन? बेनरी है। अनि अर्को भनेको ई भने ल, ई एडजेक्टिभको। ल अब यहाँ ध्यान दिनु है त। ल अघि मैले यहाँ माथि ना एडजेक्टिभ गरेँ, अब तपाईँहरूलाई म के गर्न आँटेको छु, मुनि ई एडजेक्टिभको गराउन आँटेको छु है त। ल अब फरक पर्छ कि क्या हो भन्नुहुन्छ भने केही फरक पर्दैन, हामीलाई कुनै फरक नै पर्दैन अलिकति पनि है। अब ध्यान दिनु यहाँ निहोन्नो कुरुमा बेनरी भनेको छ, डट ई भनेको छ, डबल एडजेक्टिभ आएको छ, अगाडि कुन एडजेक्टिभ आएको छ? ना एडजेक्टिभ आएको छ। बेनरी भनेको सुविधाजनक, ई भनेको राम्रो, ई भनेको त ई एडजेक्टिभ भइहाल्यो होइन त। अब यसलाई बनाइहेरौँ न त के हुँदो रहेछ। ल निहोन्नो कुरुमा वा, हेर्नु है, जापानको कार चाहिँ बेनरी दे ई, बेनरी भनेको सुविधाजनक साथै ई देश भनेको के हो त? हेर्नु है, जापानको कार चाहिँ के अरे, जापानको कार चाहिँ सुविधाजनक छ साथै, अथवा डाइरेक्ट सुविधाजनक साथै भन्दा पनि हुन्छ है त। ल हामीले सुविधाजनक साथै के भनिदिने? राम्रो छ भनिदिने। के भनिदिने? राम्रो छ। हेर्नु त है, फेरि एकचोटि हामी प्रोनाउन्सिएसन गरौँ है। निहोन्नो कुरुमा बेनरी डट ई भनेको छ नि, निहोन्नो कुरुमा वा बेनरी ना एडजेक्टिभ भएर साथै भन्दा दिलाएको है, बेनरी दे ई देश भनौँ। फेरि एकचोटि प्रोनाउन्सिएसन गरौँ त, निहोन्नो कुरुमा वा बेनरी दे ई देश भनेको जापानको कार चाहिँ सुविधाजनक साथै राम्रो छ भनेर भन्दैछ। क्लियर भयो तपाईँहरूलाई? अब यहीसँग सेन्से नाउनहरूसँग रिलेटेड छ कि छैन भन्दा एक दुईवटा म बनाइदिन्छु है त। ल 2 नम्बरमा हेर्नुहोस् है त। ल नेपाल चाहिँ सुन्दर साथै है, सुन्दर साथै शान्त देश हो भन्नु पर्यो। तपाईँलाई मैले अगाडिको पनि रिभाइज गराउन खोजिरहेको छु है त। ल ध्यान केवल बोर्डमा दिनु है, कता कता पलाक पुलुक पार्नु हुँदैछ, यता हेर्नुहोस् है त। ल अब हेर्नु है, नेपाल चाहिँ सुन्दर साथै शान्त देश हो भन्नु पर्यो। अब तपाईँहरूलाई थाहा छ हामीले नेपारू भन्न सक्छौँ होइन त, नेपारू वा अब यतापट्टि के भनिदिनु भन्नु त, सुन्दरलाई के भनिन्छ? हामीले पढेको नि किरेई, के पढेको? किरेई हो। किरे कुन एडजेक्टिभ हो त? ई आए पनि यो नयाँ एडजेक्टिभ नै भनेको थियौँ नि होइन। किरेई दे शान्तलाई के भन्छ? सेजुका। अब एउटा कुरा मैले तपाईँहरूलाई फेरि अगाडिको दिनमा लग्न आँटेको छु है त। ल हामीले के पढेको थियौँ भन्दा ना एडजेक्टिभ छ र पछाडिपट्टि नाउन छ भने के गर्नुपर्छ भनेको थियौँ। यसो सम्झिनुहोस् त, के गर्नुपर्छ? ना एडजेक्टिभ छ र पछाडि नाउन आएको छ अथवा कुनै अब्जेक्ट आएको छ भने हामीले ना एडजेक्टिभको पछाडि के गर्नुपर्छ होला त? के गर्नुपर्छ अरे? बिर्सिनु भएन, पोली खानु भएन। ल अब यहाँ हेर्नुहोस् है त, ना एडजेक्टिभ छ र पछाडि नाउन अथवा अब्जेक्ट छ भने हामीले ना एडजेक्टिभ पछाडि ना लेख्नुपर्छ। के लेख्नुपर्छ? ना लेख्नुपर्छ। त्यसो भए लु यो त बुझ्नुभयो, ना एडजेक्टिभको पछाडि नाउन आयो भने ना लेख्ने। तर ई एडजेक्टिभको पछाडि नाउन आयो अथवा अब्जेक्ट आयो भने चाहिँ के गर्ने हो? लु यो भन्नुहोस् त, ना एडजेक्टिभ आयो नि, यो चाहिँ भन्नु नि फेरि के गर्ने अरे? जस्ताको त्यस्तै छोड्नुपर्छ। गुड हो, जस्ताको त्यस्तै केही थप्नु पर्दैन। ई एडजेक्टिभको पछाडि नाउन आयो अथवा अब्जेक्ट आयो भने केही गर्नु परेन। ना एडजेक्टिभको पछाडि नाउन अथवा अब्जेक्ट आयो भने चाहिँ हामीले यहाँ हेर्नु, अब जस्तै सिजुका भनेको शान्त होइन त, सिजुकाना कुनी देश। ए के भयो त? हेर्नु है, नेपाल चाहिँ सुन्दर साथै शान्त देश हो भन्नु पर्यो भने नेपारू वा किरै दे सिजुकाना कुनी देश। ए हेर्नु त, यहाँ पछाडिपट्टि हेर्नु त, ना एडजेक्टिभ पछाडि नाउन आएको कारणले गर्दा हामीले के लगाएको हो त? ना लगाएको। क्लियर? फेरि एकचोटि प्रोनाउन्सिएसन गरौँ है त। ल नेपाल चाहिँ सुन्दर साथै शान्त देश हो भन्नु पर्यो भने नेपारू वा किरै दे सिजुकाना कुनी देश। म एकचोटि ओनेगाइसिमास। नेपारू वा किरै दे सिजुकाना कुनी देश भने हेर्नु है, मैले यहाँनिर तपाईँहरूलाई के गरेँ भन्दा ना एडजेक्टिभ प्लस एडजेक्टिभको तपाईँलाई तिनवटा सेन्टेन्स पनि बनाएँ होइन त। जस्तै डबल एडजेक्टिभ, एकचोटि फेरि डेफिनेसन रिभाइज गरौँ है। डबल एडजेक्टिभ छ र अगाडि ना एडजेक्टिभ छ भने साथै भन्दा ना एडजेक्टिभको पछाडि दे लेख्नुपर्छ, यो तपाईँहरूले बुझिसक्नुभयो। भने मिरासान वा हान्सामु डट सिन्सेचु, अगाडि कुन एडजेक्टिभ छ त? ना एडजेक्टिभ छ हो, ना एडजेक्टिभ भन्नु बित्तिकै दे लगाइदिने। जस्तै मिरासान वा हान्सामु दे सिन्सेचु देश भनौँ, मिराजी चाहिँ ह्यान्डसम साथै दयालु हुनुहुन्छ भन्यो भने अर्को हामीलाई के भनेको छ भने मिराजी चाहिँ ह्यान्डसम साथै दयालु, यो त भइहाल्यो। अर्को जापानको कार चाहिँ सुविधाजनक साथै राम्रो छ भन्नु पर्यो है। के भनेको छ भने डेफिनेट अगाडिपट्टि ना एडजेक्टिभ आओस् पछाडि जेसुकै होस् मतलब भएन, चाहे ना एडजेक्टिभ नै आए पनि चाहे ई एडजेक्टिभ नै आए पनि हामीले अगाडिको हेर्ने, अगाडि ना एडजेक्टिभ छ भने दे लाउने। जस्तै निहोन कुरुमा वा बेनरी दे ई देश भनेर भनौँ होइन त। र मैले सेकेन्ड यहाँनिर 2 नम्बर यो यानि कि 3वटा नम्बरको सेन्टेन्समा चाहिँ नेपाल चाहिँ सुन्दर साथै शान्त देश हो भन्दा नेपाल वा किरै दे सिजुकाना कुनी देश भनेर भनौँ। भनेपछि तपाईँहरूले क्लियरली बुझिसक्नुभयो कि डबल एडजेक्टिभको कुरा आयो र अगाडि चाहिँ ना एडजेक्टिभ छ भने हामीले साथै भन्दा दे लगाउनुपर्छ। अनि सेन्से हामीले त अगाडिको दिनमा पनि पढेको थियौँ नि, साथै भन्दा त हामीले सोसितै लगाएको थियौँ त भन्नुहुन्छ भने हो, त्यो पनि हामीले लगाएको हो नि, हो किन भन्नु त? हामीले कति लेसनमा पढेको थियौँ भन्दा त्यो 8 लेसनमा पढेको थियौँ सोसिते। अब त्यसमा चाहिँ के गर्थ्यौँ भने हामीले यसरी डाइरेक्टै भन्दिनथ्यौँ क्या, यो चाहिँ हामीले जोडेको छ एउटै सेन्टेन्समा भनेको छ। त्यहाँनिर चाहिँ के भन्थ्यौँ भने मिरासान वा हान्सामु देश सोसिते सिन्सेचु देश भन्थ्यौँ, हो किन भन्नु त? दुईचोटि देश देश भन्थ्यौँ। त्यहाँनिर चाहिँ दुईवटा सेन्टेन्सलाई जोडिदिने काम गर्थ्यो, यसमा चाहिँ एउटै सेन्टेन्सलाई कभर गरिदिन्छ यो देले। क्लियर हो किन भन्नु त? त्यति बेला सोसिते पनि थियो नि त हामीले पढेको साथै भन्दा मिरासान वा हान्सामु देश भन्थ्यौँ, मिराजी चाहिँ ह्यान्डसम हुनुहुन्छ सुरुमा त्यो भन्थ्यौँ, अनि सोसिते अनि के भन्थ्यौँ त लास्टमा सिन्सेचु देश, अनि चाहिँ दयालु हुनुहुन्छ भन्थ्यौँ। भनेपछि दुईवटा सेन्टेन्सलाई जोड्ने काम गरौँ, यसले चाहिँ के गर्यो त एउटै सेन्टेन्सलाई मर्ज गरिदियो होइन त। ल ठिकै छ, तपाईँले यो क्लियरली बुझ्नु भएको छ भने है, क्लियरली बुझ्नु भएको छ भने यो सार्नुहोस्, त्यस पछाडि फर्दर अरू फेरि पनि डिटेली कुराहरू म भन्नेछु है त। ल यो सार्नुहोस् त। हामीले के गर्यौँ भन्दाखेरि अघि ना एडजेक्टिभ प्लस एडजेक्टिभ गरेको थियौँ भने अब चाहिँ हामी के गर्छौँ भन्दा ई एडजेक्टिभ प्लस एडजेक्टिभ है त। ल अब यहाँ ध्यान दिनु है त। जस्तै यहाँ के गरेको छु भन्दा मैले चाहिँ ई एडजेक्टिभ प्लस एडजेक्टिभ भनेको चाहिँ अब यहाँ डबल एडजेक्टिभको कुरा आयो। अघि हामीले चाहिँ ना एडजेक्टिभ आउँदाखेरि चाहिँ साथै भन्दा दे लगाउनु परेको थियो भने अब सेन्से ई एडजेक्टिभ आयो भने चाहिँ के लगाउने त भन्ने तपाईँहरूको मनमा हुन्छ नि त होइन। टेन्सन नगर्नु, म छु नि होइन। अब केवल तपाईँको ध्यान केमा हुनु पर्यो, बोर्डमा हेर्नु पर्यो होइन त। तपाईँले चट्ट रुमसुममा ढोका सोका लाउने, अगाडि चट्ट राख्ने अनि त्यस पछाडि सार्नेतिर अहिले होइन। जब म तपाईँलाई मजाले बुझाइसक्छु अनि मात्र सार्नेतिर जानु। यदि काट्दै काट्दै हेर्नुहुँदैछ भने यो भिडियो चाहिँ प्लिज तपाईँले स्किप गर्न मजाले सक्नुहुन्छ है त। ल किन भन्दा तपाईँले काट्नुभयो भने त डिटेली बुझ्न गाह्रो परिहाल्छ नि। यो त तपाईँहरूकै लागि हो नि त, हाम्रै पद्मा कन्सल्टेन्सीको फ्यामिलीको लागि हो नि त होइन। त्यही भएर केही समय निकालेर मैले धेरै समय पछाडि फेरि हाल्न गइरहेको छु होइन, टाइम टेबल त्यस्तै भइरहेको कारणले गर्दाखेरि। अब चाहिँ ध्यान दिनु, यहाँनिर म के भन्दैछु भने ई एडजेक्टिभ प्लस एडजेक्टिभ, यदि डबल एडजेक्टिभमा ई एडजेक्टिभ आयो भने त के गर्ने भन्दा अब यहाँ डेफिनेसनले हेर्नु तपाईँलाई क्लियर गरिदिन्छ। डबल एडजेक्टिभ छ र अगाडि ध्यान दिनु है, अगाडि ई एडजेक्टिभ छ भने, ई एडजेक्टिभ छ भने साथै भन्दा के भन्दा अरे, साथै भन्दा ई एडजेक्टिभको, हेर्नु है ध्यान दिनु म के भन्दैछु, साथै भन्दा ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर, के अरे ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर कुते लेख्नुपर्छ अरे। यसो सुन्दा पनि कुते भन्दा त अर्कै याद आयो होला नि, साथीभाइलाई ओए कुत्ते भनिन्छ नि, हो त्यही सम्झिनु है त। ल ई एडजेक्टिभ प्लस एडजेक्टिभ आयो भनेको डेफिनेसन सुन्नु है त। ल जस्तै डबल एडजेक्टिभ छ र अगाडि ई एडजेक्टिभ छ भने साथै भन्दा के भन्दा अरे, साथै भन्दा ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर कुते लेख्नुपर्छ। के लेख्नुपर्छ? कुते लेख्नुपर्छ अरे। कुन अरे? जस्तै ताखाइ आयो अरे, ताखाइ आएको छ भने के गर्ने त? इलाई हटाएर के लेखिदिने? कुते, ताका कुते हो। त्यसो भए ओकी आयो अरे, ओकी भनेको के हो? ठुलो है। मिनिङ चाहिँ फेरि बिर्सिनु भएन नि, एट लेसनको मिनिङहरू एकदम रिभाइज हुँदै हुँदै जानेछ है त। ल ध्यान दिनु, ओकी छ आयो, ल मानौ ओकी भनेको अगाडि ओकी आयो भने इलाई हटाएर के गर्नु? ओकी कुते, गुड। यासुई आयो, यासुई भनेको के पो थियो? मैले बिर्सेँ, के पो थियो अरे? यासुई भनेको सस्तो, गुड। त्यसो भए यासुई सस्तो साथै भन्नु पर्यो भने के गर्ने? यासुकुते, बुझ्नुभयो? महँगो भन्दा ताकाकुते, सस्तो भन्दा यासुकुते, गर्मी साथै भन्नु पर्यो भने आचुकुते। भनेपछि केही गर्नु परेन तपाईँलाई, जस्ट ई एडजेक्टिभ आयो भने अन्तिमको इलाई हटाइदिने अनि के गर्ने त? कुते लेख्नुपर्छ। जस्तै अब सेन्से इक्जाम्पल पनि गरिदिनुहोस् न भन्नुहुन्छ नि, ओके इक्जाम्पलको लागि त म छँदैछु नि, किन टेन्सन गर्नुहुन्छ म हुँदा हुँदै होइन त। ल अघिकै जस्तै गरौँ ल, मिरा भनेर हामीले गरेको थियौँ नि, ल यहाँ हेर्नु है, मिरा सान वा, अब यसमा चाहिँ ताखाई लेखौँ है त। ल ताखाई अनि ह्यान्सामु लेखौँ, ह्यान्सामु। ल अब यहाँ हेर्नु है त। ल यहाँ मैले के गरिदिएको छ भने नि अघिकै सेम मिरा नै लेखिदिएको छु, ताखाई लेखेको छु, हान्सामु। तर के गरेँ चेन्ज भन्नु त, अगाडि अघि चाहिँ हामीले हान्सामु अगाडि ना एडजेक्टिभ देखाइदिएको थियौँ, अहिले चाहिँ हामीले ताखाई ई एडजेक्टिभलाई अगाडि गरिदिएको छौँ, किनकि त्यसकै बारेमा पढ्दैछौँ नि त हामी होइन। ल ध्यान दिनु है त। ल मिरा सानवा ताखाई डट हान्सामु भनेको छ नि, अब यसलाई हेर्नु बनाम मिरा सानवा ताका यीलाई के गर्ने? कुते हो। मिरा सानवा ताका कुते हान्सामुको हान्सामु देश। के भने भन्नु त मैले? मिराजी चाहिँ अग्लो साथै ह्यान्डसम हुनुहुन्छ। अनि सेन्सेले त अग्लोलाई मात्र भन्नुभयो, पुड्कोलाई त भन्नु भएन भन्नुहुन्छ होइन, पुड्को पनि ह्यान्डसमै हुन्छ है। त्यतिखेर हामीले हिकु कुते भनेर भन्दा मिल्छ है, हिकु हिकु है त। ल ल बुझ्नुभयो नि। अब यहाँ ध्यान दिनु, मैले फेरि के गरेँ भन्दाखेरि है, मिराजी चाहिँ ताखाई डट हान्सामु भनेको छु नि त, अगाडिपट्टिको हेर्ने, मैले अघिदेखि भनिरहेको छु, पछाडिपट्टिको हेर्नु होला नि, फेरि पछाडिको होइन अगाडिपट्टिको हेर्ने। ताखाई के छ अरे? ताखाई। अब ताखाई आउनु बित्तिकै हामीले के भनेको छ त डेफिनेसन, यी अक्षरलाई हटाइदिने अनि के गरिदिने? कुते लेख्नुपर्छ भनेर होइन। अब हेर्नु, मिरा सानवा ताका कुते, फेरि पनि मिरा सानवा ताका कुते हान्सामु देश। मिराजी चाहिँ अग्लो साथै ह्यान्डसम हुनुहुन्छ। के हुनुहुन्छ अरे? अग्लो साथै ह्यान्डसम हुनुहुन्छ। क्लियर भयो? ल यो क्लियर भएको छ भने अर्को पनि सेन्सेई बनाऊँ न भन्नुहुन्छ नि, ओके म छुँदैछु नि होइन। ल यहाँ ध्यान दिनु, एक नम्बरको के बनाऊँ भने नि, जापानको ट्रेन चाहिँ सुन्नु है, ट्रेन चाहिँ राम्रो साथै सुविधाजनक छ। लु जा, लु मैले यो लेखिदिएको छु, एकचोटि हेर्नुहोस् त। जापानको ट्रेन चाहिँ राम्रो साथै सुविधाजनक छ। अब सेन्सेले फेरि राम्रो ल्याउनु भयो, राम्रोलाई त के पो भनिन्छ के पो भनिन्छ भन्दै सोचिरहनु भएको छैन त, त्यही भएर त मिनिङ पढ्नुपर्छ भनेको त। ठ्याक्कै यस्तो आउनु बित्तिकै अब कहाँ सोचिरहनु त राम्रो, राम्रोलाई यी पनि भन्छ यो पनि भन्छ, हो कि होइन त? राम्रोलाई के अरे यी पनि भन्छ यो पनि भन्छ, तर यो यीको नि अलिकति हामीले मेमोराइज गर्नुपर्ने हुन्छ र त्यही भएर म फेरि तपाईँहरूलाई ब्याक 8 लेसनतिर फेरि पुऱ्याइदिएँ है त। ल मैले के भनेको थिएँ भने त्यति बेला तपाईँहरूलाई यी एडजेक्टिभको रुल्समा चाहिँ यी देश राम्रो छ भन्दा हामीले यी देश भन्न मिल्छ, तर राम्रो छैन, राम्रो थियो, राम्रो थिएन भन्दाखेरि यीको छेउमा ब्राकेटमा योही पनि लेखेको हुन्छ नि, हो त्यति बेला हामीले यो कुनै देश, यो खाता देश, यो कुना खाता देश भनेर भन्ने गर्नुपर्छ भने अब यहाँ हेर्नु राम्रो साथै सुविधाजनक छ। अब यहाँ त सेन्से अनि के इकुते भन्ने भने इकुते भन्नु हुँदैन, यो यीबाट बनाउनु पर्छ। त्यसो भए यहाँ हेर्नुहोस् त, जापानलाई के भन्छ? निहोन, निहोन हो। ट्रेनलाई के भन्छ भन्नु त? देन्स्या। के भन्छ अरे? देन्स्यावा। फेरि पनि सुन्नु है, निहोन नो देन्स्यावा। फेरि एकचोटि निहोन नो एउटा कुरा म तपाईँहरूलाई धेरैचोटि भनिरहेको छु, प्रोनाउन्सिएसन गर्नुपर्छ म्याक्सिमम् धेरै। अब मसँग अहिले अनलाइनमा पनि जोडिरहनु भएको छ है, तपाईँहरूलाई त थाहा छ हाम्रो अनलाइन क्लासहरू रनिङ भइरहेको छ होइन, नयाँ क्लास पनि भइरहेछ, पुरानो एनफोर लेभलको क्लासेसहरू पनि भइरहेको छ। तर के मैले भेटिरहेको छु भने कतिपय स्टुडेन्टहरूलाई चाहिँ उहाँहरू रिडिङ क्यापासिटी बढिरहेको छैन, किन भन्दा उहाँहरू प्र्याक्टिस गर्नुहुन्न क्या, बुझ्नुभयो नि। प्र्याक्टिस गर्नु नगरेको अवस्थामा त हाम्रो रिडिङ क्यापासिटी सेन्टेन्स पढ्ने तपाईँको बढ्दै बढ्दैन क्या, बुझ्नुभयो नि, त्यो इम्प्रुभै हुँदैन। त्यही भएर हामीले प्रोनाउन्सिएसन चाहिँ एउटा सेन्टेन्सलाई 3-4 चोटि गर्नुपर्ने हुन्छ। जस्तै जापानको ट्रेन चाहिँ राम्रो साथै सुविधाजनक छ। अहिले म फेरि उच्चारण गर्न लाउँछु, मै सँगसँगै स्वर सुकाउँदै भन्ने है त। ल निहोन नो देन्स्या वा, अब ई कुते भन्न मिलेन, त्यति बेला के भन्नु? यो कुते। सुविधाजनकलाई के भन्छ? बेनरी देश। हेर्नु त, मैले के भने? निहोन नो देन्स्या वा योकुते बेनरी देश। फेरि एकचोटि मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु त। निहोन नो, फेरि एकचोटि, निहोन नो देन्स्या वा, देन्स्या वा योकुते बेनरी देश। योकुते बेनरी देश भनेको जापानको ट्रेन चाहिँ राम्रो साथै सुविधाजनक छ। अनि सेन्से, अघि तपाईँले त हामीलाई जस्तै पछाडि नाउनको पनि कुरा गरिदिनु भएको थियो, ई एडजेक्टिभको के भन्छ, ई एडजेक्टिभको पछाडि नाउन आउँदा के लाउने भन्ने सिकाउनु भएको छैन भन्नुहुन्छ नि। ओके, त्यसको लागि पनि किन टेन्सन गर्नुहुन्छ, म छुँदैछु नि होइन। ल, एउटा राम्रो खाले बनाऊँ ल। नेपाल चाहिँ, हेर्नु है म के बनाउँदैछु, नेपाल चाहिँ ठुलो साथै, ठुलो अनि के भने मैले साथै हैन, रमाइलो देश हो, देश हो भने लुजा। लु मैले यो बनाएँ, अब एउटा बनाऊँ है त ल। नेपाललाई हामी के भन्छौँ? नेपारू। के भन्छौँ? नेपारुवा। ठुलोलाई के भन्छौँ? ओ कि, अनि इलाई हटाएर के गर्ने? कुते हो। अरे जान्ने भइसक्नु भएछ त हौ। ल ठिक छ, कुते। अनि रमाइलोलाई के पो भनिन्छ? रमाइलोलाई के भनिन्छ भन्नु त? ओमोसिरोइ भनिन्छ कि तानोसी भनिन्छ? के भनिन्छ अरे? तानोसी। आमा जान्ने भइसक्नुभयो। ल ठिक छ, तानोसी। अब कुनी देश। हेर्नु है, हामीले के भनेको थियौँ भने यी एडजेक्टिभको पछाडि नाउन आओस् चाहे अब्जेक्ट आओस्, कुरा मतलबै भएन हामीलाई, केही नगर्ने। जस्ट ना एडजेक्टिभ पछाडि नाउन आयो भने चाहिँ ना लेख्नुपर्छ, यी एडजेक्टिभको पछाडि नाउन आयो भने हामीलाई केही नै गर्नु पर्दैन, जस्ताको त्यस्तै छोडिदिनु पर्ने हुन्छ। क्लियर? ल हेर्नु त, अब प्रोनाउन्सिएसन गरौँ। नेपाल चाहिँ ठुलो साथै रमाइलो देश हो। नेपारुवा ओकिकुते तानोसी कुनी देश। फेरि एकचोटि, नेपारुवा ओकिकुते तानोसी कुनी देश भनेको चाहिँ नेपाल चाहिँ ठुलो साथै तानोसी भनेको रमाइलो देश हो। बुझ्नुभयो? यी एडजेक्टिभ पछाडि केही लगाइएको छ त यहाँ? छैन, लगाउनु पर्दैन, जस्ताको त्यस्तै छोडिदिनु पर्छ होइन त। ल ठिक छ, तपाईँहरू जान्नै भइसक्नुभयो त। ल अब धेरै लामो भिडियो किन बनाउनु होइन, thank you भनिदिउँ। अनि त्यस पछाडि म केही फर्दर कुराहरू चाहिँ के गर्छु त अहिले यस पछाडि भन्ने छु। ल यो सार्नुहोस् त यो सबै। ल आज हामीले के गर्यौँ भन्नु त, आज हामीले डबल एडजेक्टिभसँग रिलेटेड कुराहरू, ना एडजेक्टिभ आउँदा के गरिन्छ, ई एडजेक्टिभ आउँदा के गरिन्छ भन्ने कुरा सिक्यौँ है। एउटा कुरा म तपाईँहरू सबैलाई भन्छु, जो पनि जापान जाने सपना सोचिरहनु भएको छ, मलाई थाहा छ धेरै मेहनत गरिरहनु पनि भएको छ भने कोही कोहीले थोरै मेहनत गर्नुहुँदैछ र म थोरैले पनि कतै सेटिङ फेटिङबाट जान्छु भन्ने सोच्नुहुन्छ भने त्यो छोडिदिनुहोस् है। अहिले एसएसडब्लुको थ्रुबाट होस् चाहे स्टुडेन्टको थ्रुबाट होस्, तपाईँहरू जुनसुकै माध्यमबाट जानुहुँदैछ भने सर्वप्रथम तपाईँले ल्याङ्ग्वेज बनाउन जरुरी छ। तपाईँको ल्याङ्ग्वेज राम्रो छ भने मात्र तपाईँले उहाँ दुःख पाइँदैन, नत्र त 100%मा 200% हो तपाईँले दुःख पाउँछ, स्योरै हो। चाहे स्टुडेन्ट होस् चाहे वर्किङ होस्, तपाईँलाई कामै भए तापनि त्यो ठाउँमा बोल्न सक्नु भएन भने तपाईँले त्यो काम पाउन सक्नुहुन्न है। त्यही भएर ल्याङ्ग्वेज चाहिँ तपाईँले यहाँ मेहनत गर्ने हो क्या, यहाँनिर गर्नुपर्छ। जुन टाइम सदुपयोग यहाँ गर्ने हो, ए भइसकेपछि गर्छु भन्दाखेरि धेरै गाह्रो पर्छ। अहिले हामीसँग यो हाम्रो जुन अनलाइन क्लासमा तपाईँको जापानदेखि पनि पढिरहनु भएको स्टुडेन्टहरू धेरै हुनुहुन्छ है, मोर देन 15 जनाभन्दा माथि नै हुनुहुन्छ। उहाँहरू पनि कस्तो भने यहाँ हुँदा धेरै त्यस्तो मेहनत गर्नु भएन, तर उहाँ गइसकेपछि जुन उहाँहरूले ल्याङ्ग्वेज फेस गर्दाखेरि जुन गाह्रो भयो त्यसले गर्दा अहिले मेहनत गरेर पढिरहनु भएको छ। काम गर्दै थाकेर भए पनि उहाँहरूले केही समय ल्याङ्ग्वेज सिक्नलाई दिनुभएको छ। तर यहाँ जति टाइम छ त्यो टाइम उहाँहरूसँग हुँदैन, थाकिन्छ गलिन्छ काम गरेर होइन। त्यही भएर तपाईँहरू यहाँ हुँदाखेरि चाहिँ एकदम राम्रो मेहनत गर्नुहोस्। के गर्नुपर्ने छ र होइन र, ड्युटी गर्नुहुँदैछ भने यसो बेलुकाको टाइम दिनु। जब तपाईँले जाने सोच्नुहुन्छ भने त टाइम त दिनु पऱ्यो नि त। तपाईँले भाषा बनाउने आफैले हो। मैले त यहाँ तपाईँहरूलाई 20% मात्र दिएको हुन्छु, केही नलेज दिएको हुन्छु, 80% मेहनत तपाईँले गर्ने हो। बुझ्नुभयो नि? जति मेहनत गर्नुहुन्छ त्यो तपाईँको लागि हो। भाषा सिक्नै पर्छ र उहाँ गएपछि म गरि नै हाल्छु, काम पाइ नै हाल्छु भन्ने सोच्नुहुन्छ भने त्यो गलत हो। चाहे स्टुडेन्ट होस् चाहे वर्किङ होस् चाहे ब्याचलर वर्किङको भिजा होस् है, तपाईँले जुनसुकै तरिकाले गर्दा पनि सबैभन्दा सर्वप्रथम तपाईँले ल्याङ्ग्वेज जान्नु जरुरी छ। बुझ्नुभयो नि? त्यही भएर ल्याङ्ग्वेजलाई बढीभन्दा बढी फोकस गर्नुहोस्। मेन भनेको प्रोनाउन्सिएसन बढी गर्नुहोस्, बुकमा मात्र सीमित नरहनुहोस्, एक्स्ट्रा एक्टिभिटी कुराहरूलाई पनि तपाईँले बनाउनुहोस्। कतै बाटोमा हिँड्नुहुँदैछ भने पनि त्यो कुरा गर्ने, जापानिजबाट बन्ने भन्नुको मतलब सँगैको साथी नै चाहिन्छ जापानिज पढ्दै गरेको, अथवा मेरो त घरमा कोही पनि छैन सेन्से, म एक्लै प्र्याक्टिस गर्छु, कसरी पढ्ने भन्नुहुन्छ भने फरक परेन क्या, कोही साथी चाहिन्छ भन्नु नै छैन हामीलाई। हामीसँग जब पढ्न जस्तै तपाईँको सोचै त पढ्ने नै छ भने थपक्क ऐनाको अगाडि उभिने, भन्ने है, सोध्ने एक अर्कालाई, लु भन भन्ने, आफैले भन्ने। संसारमा सबैभन्दा बेस्ट टिचर नि आफै हो। त्यही भएर चाहिँ तपाईँहरूले मेहनत गर्ने आफैले हो, बुझ्नुभयो नि। अब अहिलेको सञ्चार माध्यममा हेर्नुहोस् त, युट्युबमा हरेक भिडियोहरू हालेको हुन्छ। तपाईँले थोरै यताबाट लिने, थोरै यताबाट लिने, अथवा कन्टिन्यू एउटालाई फलो गरेर तपाईँले अगाडि बढ्नुभयो भने मजाले गर्न सकिन्छ है। तर कन्टिन्युटी चाहिँ दिनुपर्छ। आज गरेर ए म भोलि पर्सि गर्छु भन्नुहुन्छ नि गाह्रो पर्छ। यदि त्यो तरिकाले तपाईँले ल अनलाइन क्लासै जोइन गर्छु भन्नुहुन्छ भने हामीसँग अनलाइन क्लास पनि छ, बुझ्नुभयो नि। त्यो अनलाइन क्लासमा तपाईँले जोइन गरेर मजाले आफ्नो भाषालाई राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँहरू अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँले दिएको कन्ट्याक्ट नम्बरमा कल गरेर हाम्रो पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बर हुन सक्नुहुन्छ र मजाले जापानिज भाषालाई राम्रो बनाउन सक्नुहुन्छ। हामी एक्जाम प्रिपरेसन क्लासेसहरू पनि त्यसैमा इन्क्लुड गरेका हुन्छौँ, कन्भर्सेसन क्लास पनि त्यसैमा इन्क्लुड गरेका हुन्छौँ, बुझ्नुभयो नि। बुक मात्र पढाउनु ठुलो कुरा होइन अथवा पढ्नु ठुलो कुरा होइन, तपाईँको कन्भर्सेसन हुनु राम्रो हुन्छ, बुझ्नुभयो कि नै। र ठिकै छ, यदि तपाईँलाई आज पढाएको भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र तपाईँको साथीहरू छन् भने र जापानिज भर्खर सिक्दैछन् भने उनीहरूलाई पनि हाम्रो पद्मा कन्सल्टेन्सीको मजाले सेयर गरिदिन सक्नुहुन्छ, उहाँहरूलाई पनि थोरै मात्रामा भए पनि हेल्प हुनेछ, बुझ्नुभयो कि नै। यसरी नै म अरू पनि भिडियोहरू लिएर आउनेछु। सेन्से ढिलो गरिदिनुहुन्छ नि भन्नुहुन्छ, हो ढिलो भइरहेको छ, मैले पनि देखिरहेको छु। जुन कन्टिन्युटी म पहिला हालिरहेको थिएँ त्यो कन्टिन्युटी अलिक गर्न पाइरहेको छैन, किनकि अफिसियल काम पनि त्यस्तै भइरहेको छ होइन, सबैतिर आफैले नै हेर्नुपर्ने भएकोले अलिकति गाह्रो भएको छ। तर म यसो टाइम मिलाएर हाल्ने चाहिँ हाल्ने कोसिस गर्नेछु, हुन्छ। र ठिकै छ, आज यो भिडियोलाई म यहीँ समाप्त गर्छु। म फेरि पनि नेक्स्ट भिडियोमा तपाईँहरूसँग तपाईँहरूको स्वर सुकाउनको लागि होइन त, सेन्सेले कराउँदै पढाउनुहुन्छ भन्नुहुन्छ होला, हाँस्नु पनि हुन्छ होला होइन, ठिक छ, त्यो तपाईँहरूकै लागि, किनकि हामी पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बर हो नि त है। तपाईँहरू राम्रो जति ग्रो अप गर्नुहुन्छ मेरो थोरै एपले, त्यो नै मेरो लागि ठुलो कुरा हो है। ल आज यति गरौँ भन्दै म नेक्स्ट भिडियोमा तपाईँहरूसँग पक्का भेट्नेछु है त। ल ल आज मिनासान सायोनारा, माता आइमास्यो।